नेकपासँग एमाले हात मिलाउनु, कार्यगत एकता गर्नु भनेको चाहिँ प्रदेशको मायाले होइन त?
एक प्रकारको आवश्यकता पनि हो र एक प्रकारको बाध्यता पनि हो। बाध्यता र आवश्यकताको संयोजन हो।
त्यो पनि हो, मुख्यमन्त्रीको लोभ पनि हो, सत्ताको लोभ पनि हो।
मुख्य एमाले संवेदनहीन पार्टी होइन र यसले छापामार तरिकाले कुनै निर्णय गर्नुपर्ने जरुरी पनि छैन। पहिला अध्यक्षलाई पक्राउ गरियो, मुद्दा दर्ता गर्न सक्यो, अभियोग गर्ने ठाउँ फेला पार्यो भन्दा पारेन, प्रतिशोध बाहेक केही ठहर भएन। त्यसपछि उपाध्यक्ष विष्णु पौडेललाई सुर्खेतमा कार्यक्रममा बसिरहेको बेला भोलिपल्ट बिहान उहाँ काठमाडौँ फर्किँदै हुनुहुन्छ, बिहानको प्लेन टिकटसम्म आउँदैछु भन्दा भन्दै गिरफ्तार गरेर गाडीमा हालेर रातभरि हिँडाएर काठमाडौँ ल्याएर 25 दिन थुन्यो। कुनै मुद्दा दर्ता गर्न, मुद्दा प्रमाणित हुने कुनै मुद्दा दर्ता गर्न सक्यो, प्रमाण फेला पार्यो, पारेन।
अलिकति अप्ठ्यारो लाग्दो रहेछ है राजनीतिमा, लाज घिन सरम भन्ने चाहिँ हुँदो रहेछ होइन त? यो चाहिँ पचाउनै पर्ने रहेछ है।
होइन, झन्डै दुई तिहाईको ठुलो जनमत पाउँदा पनि जति देश र जनताप्रति संवेदनशील र जिम्मेवार थियो, आज जनमत घट्दा पनि संवेदनशील र जिम्मेवार छ र हामी हाम्रो जनमत फर्काउँछौँ र यो अस्थायी खहरे हो। सरकार जनमतका विरुद्धमा आफ्ना गतिविधिहरू अगाडि बढाइरहेछ। ऊ डे वानदेखि पूर्वाग्रह र प्रतिशोधको बाटो समात्यो। अव्यवस्थित भूमिहीन सुकुम्बासीहरूमाथिको हमला, सङ्गठनहरूमाथिको हमला, संवैधानिक निकायहरूमाथिको हमला, उद्योगी व्यवसायीहरूमाथिको हमला, एकपछि अर्को ढङ्गले हमला गरेर देशको अवस्था नै तहस नहस बनाएको छ। भय र आतङ्कको स्थिति सिर्जना भएको छ। लोकतन्त्र र मुलुकका हितमा उभिनका लागि खबरदारी गरेका हौँ। हामीले अरू कुनै आक्रोश पोखेका छैनौँ।
आदरणीय दर्शकवृन्द नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। यतिखेर प्रदेश सरकार गठनको विषयलाई लिएर नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बिचमा कार्यगत एकता गर्ने सहमति भएको छ। त्यो सहमतिलाई लिएर पार्टीभित्रै विभिन्न बहसहरू सुरु भएका छन्। कतिपयले यसलाई ठिक भनेका छन्, कतिपयले बेठिक भनेका छन्। त्यस विषयमा आज हामी छलफल गर्छौँ। त्यस्तै गरेर नेकपा एमालेको पार्टी पुनर्गठनको विषयमा बहस तीव्र छ र त्यो पुनर्गठन गर्ने भन्ने समितिले अहिले प्रतिवेदन लेखिरहेको अवस्था छ। विभिन्न तह र निकायबाट सुझाव लिएर त्यसको विषयमा पनि केन्द्रित रहेर छलफल गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमाले प्रचार विभाग प्रमुख निरज आचार्य। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो अहिले नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बिच कार्यगत एकता त नभनौँ, एमालेका अध्यक्ष र नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्ड बिचमा एकाएक कसरी यो हात मिलाइ भयो?
यो चाहिँ कार्यगत एकता नै हो एक हिसाबले। यो आकस्मिक ढङ्गले भएको चाहिँ होइन। यसका श्रृङ्खलाहरू छन्। पछिल्लो निर्वाचनको परिणामपछि नेतृत्वका बीचको छलफल जारी नै थियो। एमाले अध्यक्ष र नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष, नेपाली कङ्ग्रेसको सभापति लगायत सबै दलका शीर्ष नेताहरूका बीचको छलफलहरू जारी नै थियो। छलफल कुराकानीकै क्रममा हामी के चाहन्थ्यौँ भन्दाखेरि प्रदेश सभा यति बेला यो दुईटा मात्रै दलहरूभन्दा पनि विपक्षमा रहेका दलहरू यति बेला विभाजित हुनुभन्दा पनि दलहरू मिलेरै सरकार बनाउनुपर्छ भन्ने मान्यता थियो। प्रदेशहरूको अवस्था के छ भन्दाखेरि कुनै पनि प्रदेशमा एउटा मात्रै दलको प्रष्ट बहुमत छैन, दुई वा दुईभन्दा बढी दलहरू मिलेरै सरकार बनाउनु पर्ने एक प्रकारको बाध्यात्मक जनमत थियो हामीसँग। विगतमा नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचको सत्ता साझेदारी गरेरै प्रदेशका सरकारहरू निर्माण भएका
Extreme Energy Drink.
थिए।
त्यो कसरी भत्क्यो सबभन्दा पहिला चाहिँ एमाले र कङ्ग्रेस बिचको गठबन्धन कसरी भत्क्यो?
यो चाहिँ काङ्ग्रेसको कारणले भत्कियो। हामी यो भत्काउन चाहँदैनथ्यौँ र बरु नेपाली कम्युनिस्ट पार्टीलाई पनि सामेल गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता थियो।
कङ्ग्रेसको कारण?
हाम्रो पार्टी अध्यक्षले यही कुरा भनिरहनु भएको थियो कि अहिले देशमा लोकतन्त्र सङ्कटमा परेको बेला मुलुकको संविधानमाथि, प्रणालीमाथि र संवैधानिक निकायहरूमाथि एकपछि अर्को ढङ्गले हमला भइरहेको बेलामा संविधान र लोकतन्त्रका लागि सङ्घर्ष गरेर आएका दलहरू, मूलत वाम र लोकतान्त्रिक शक्तिहरू सदन र सडकमा सँगै उभिनु पर्दछ र यो परिस्थितिको सामना गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीले पनि यही कुरा भन्दै आइरहेको स्थिति थियो। तर पहिला त कांग्रेस यो कुरामा तयार नै थियो। पछिल्लो चरण कांग्रेसले नयाँ सिद्धान्त जस्तो हामी प्रतिपक्ष विहीन चाहिँ प्रदेशका संसदहरू हुनुहुँदैन भन्ने एउटा नयाँ सिद्धान्त बनाउने कोसिस गर्यो र कांग्रेस बस्न चाहेन। कांग्रेसले कोलिसनमा बस्न रुचि नगरेपछि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका बीचको कार्यगत एकता गरेर प्रदेशका सरकारहरू निर्माण गर्ने प्रक्रिया अगाडि बढाएका छौँ।
तर कतिपयको भनाइ चाहिँ के छ भने नेपाली कङ्ग्रेसको सभापति गगन थापाजी, उपसभापति विश्वप्रकाशजीले तपाईँको पार्टी अध्यक्षलाई भेट्दाखेरि उहाँले कुरै सुन्न चाहनु भएन भन्ने छ नि त। फेरि
त्यो सत्य कुरा होइन। उहाँहरू पहिला चाहिँ छलफलमै हुनुहुन्थ्यो। पछिल्लो चरण उहाँहरू नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष संयोजक प्रचण्डसँग छलफलमा हुनुहुन्थ्यो भौतिक रूपले। उहाँहरू हाम्रो अध्यक्षसँग पछिल्लो चरण छलफल गर्न रुचि नै गर्नु भएन, छलफल गर्नु भएन। उहाँहरू छलफलमा गएर एमालेको अध्यक्षले व्यवस्था गरेको भन्ने कुरा सत्य होइन। एमालेको अध्यक्षसँग भएको कुरा चाहिँ के थियो भन्दाखेरि नेपाली कम्युनिस्ट पार्टीलाई पनि सामेल गरेर प्रदेशका सरकारहरू बाँकी कार्यकालका लागि निर्माण गरौँ र वाम र लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिएरै अगाडि बढ्नुपर्छ भन्ने कुरा बार बार राखिरहनु भएको थियो।
त्यसको एउटा अब कति हो त्यो प्रमाण चाहिँ बाहिर आएको कुरा तपाईँले सच्याइदिनु होला। एउटा चाहिँ एकदम प्रमाणित कुरा छ कि सुदूरपश्चिममा नेपाली कङ्ग्रेसको मुख्यमन्त्री हुनुहुन्छ, त्यहाँ तपाईँहरूको सहयोग थियो, सरकारमा पनि हुनुहुन्थ्यो, तर आफ्नै सरकारले ल्याएको बजेट फेल गराइदिनु भयो तपाईँहरूले, त्यसमा त कङ्ग्रेसको त दोष देखिएन। अनि अर्को चाहिँ अब भित्री कुरा जुन भनेर आयो, आफ्नै मुख्यमन्त्री जुन कोशी प्रदेशमा हुनुहुन्छ एमालेको, त्यसकै पार्टी अध्यक्षले त्यहाँ पनि फेल गराइदिनु भयो, गराइदिनु भनेर कङ्ग्रेसका नेताहरूलाई भन्नुभयो भनेर आयो नि त त्यो कुरा त। अनि भनेपछि त भान्ने त तपाईँहरू हो भन्ने अथवा केपी ओली हो भन्ने बुझियो नि त।
यो अत्यन्तै निराधार कुरा हो, असत्य कुरा हो। राजनीतिमा यस्तो कुरा सम्भवै हुँदैन। एउटा जिम्मेवार राजनीतिक दलको प्रमुख नेताले परिस्थितिलाई सहज बनाउन र कोलिसन पार्टनरहरूका बीचको सम्बन्धलाई मजबुत बनाउनका लागि गरिने अभिभावकीय भूमिका निर्वाह गर्ने हो। यसमा आफ्नै तर्फबाट स्वयं आफैले यसो गरिने तपाईँले भन्नुभएको कुरा यो गरिएको होइन र यो सत्य कुरा पनि होइन।
सुदूरपश्चिममा चाहिँ देखियो होइन त?
सुदूरपश्चिमको स्थिति के हो भन्दाखेरि मुख्यमन्त्री र मन्त्रीहरूका बीचको मतभेद अलि लामो समयदेखि नै जारी थियो। त्यहाँ निरन्तर ढङ्गले एमालेका सांसदहरूले, एमालेको तर्फबाट सरकारमा सामेल भएका मन्त्रीहरूले पार्टीमा निरन्तर गुनासो गरिरहनु भएको थियो। मुख्यमन्त्रीले बजेट निर्माण गर्ने कुनै पनि प्रक्रियामा मन्त्रीहरूलाई सामेल गराउनुहुन्न र मन्त्रीहरूलाई पनि थाहा नदिइकन उहाँहरूले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित खालको अस्वाभाविक ढङ्गका बजेटका कार्यक्रमहरू बनाउनु भयो। यो चाहिँ मानेर जान सकिन्न। हामी पार्टी निर्देशनलाई मान्छौँ, सत्ताको साझेदारी गर्ने कुरालाई पनि स्वीकार गर्छौँ, यसमा हाम्रो कुनै दुई मत छैन। तर बजेट उहाँले जुन ढङ्गले छापामार तरिकाले बजेट बाहिर ल्याउनु भयो, यो संशोधन हुनुपर्छ भन्ने कुरा उहाँहरूले दृढतापूर्वक राखिरहनु भएको थियो। काठमाडौँमा आएर पनि राख्नु भएको थियो, त्यताबाट पनि भन्नुभएको थियो। त्यहाँ मुख्यमन्त्रीलाई चाहिँ हाम्रो पार्टी अध्यक्षले र त्यहाँको दलको नेताले विभिन्न समयमा मिलाएर लिनुहोस्, समझदारी कायम गरेर जानुहोस् भनेर बारम्बार उहाँलाई भनेको। उहाँले त्यसो गर्न तयार नभएपछि संशोधनको प्रस्ताव दर्ता गराएको हो। बजेटै फेल भएको चाहिँ थिएन,
थिएन।
संशोधनको प्रस्ताव दर्ता गरेको स्थिति थियो।
अब अहिले चाहिँ नेकपासँग एमाले हात मिलाउनु, कार्यगत एकता गर्नु भनेको चाहिँ प्रदेशको मायाले होइन त?
यो त हामीलाई एक प्रकारको आवश्यकता पनि हो र एक प्रकारको बाध्यता पनि हो। बाध्यता र आवश्यकताको संयोजन हो।
त्यो पनि हो, मुख्यमन्त्रीको लोभ पनि हो, सत्ताको लोभ पनि हो।
होइन, मुख्यमन्त्री र सत्ताको हामीले लोभ गरिरहनु पर्ने कुनै जरुरी छैन। यसै पनि नेकपा एमालेको तर्फबाट निर्वाचित नेताहरू तीन ठाउँमा तीनवटा प्रदेशको त नेतृत्व गरि नै रहनु भएको थियो।
कांग्रेसले छोडेपछि त गइहाल्थ्यो नि।
कांग्रेसले छोड्दा पनि बन्थ्यो, जाँदा पनि केही फरक पर्दैन थियो। यसमा चाहिँ हामी प्रदेशमा मुख्यमन्त्री हुने यो एमालेका लागि कुनै नौलो विषय पनि भएन। यसमा कुनै लोभ गरिरहनु पर्ने जरुरी पनि थिएन।
त्यो जरुरी चाहिँ के पर्यो त?
यसमा त
हिजो अस्तिसम्म सत्तरो सराप गरेको पार्टीले नेता
होइन, यसमा चाहिँ
अलिकति अप्ठ्यारो लाग्दो रहेछ है राजनीतिमा, लाज घिन सरम भन्ने चाहिँ हुँदो रहेछ होइन त? यो चाहिँ पचाउनै पर्ने रहेछ है।
होइन, प्रदेशहरूको वस्तुगत अवस्था के थियो भन्दाखेरि अघि पनि मैले चर्चा गरेँ, एउटा मात्रै दलले सरकार बनाउने स्थिति थिएन, दुई वा दुईभन्दा बढी दलहरू मिलेरै त्यहाँको सरकार बनाउनु पर्ने हुन्थ्यो।
नभए चुनावमा जान्थ्यो, के फरक पर्थ्यो?
अब थोरै समय छ, यो बिचमा मध्यावधिमा जानु पनि उपयुक्त छैन। 12-14, 13-14 महिना मात्रै जसो बाँकी होला, 14-15 महिना। यो अवधिमा मध्यावधि जानु पनि उपयुक्त हुँदैन र यो बेला प्रदेशमा सरकार विहीनताको सन्देश दिने कुरा यसले सङ्घीयताप्रति, संविधानप्रति प्रश्न उठाउने कुरा गर्थ्यो। त्यसो भएको हुनाले सरकार त प्रदेशमा बनाउनु नै पर्थ्यो, दुई वा दुईभन्दा बढी दलहरू मिल्नै पर्थ्यो। सत्ता साझेदार गरिरहेको दल ब्याक भएपछि त्यहाँको प्रदेश संसदमा भएको अरू दलहरूसँग मिलेर सरकार बनाउने कुरालाई अन्यथा रूपमा भाष्य बनाउनु पर्ने वा अन्यथा रूपमा व्याख्या गर्नुपर्ने कुनै जरुरी छ भन्ने म ठान्दिनँ।
प्रचण्डजीसँग हात मिलाउन कुनै गाह्रो भएन होइन, केपी ओलीजीलाई होइन?
होइन, यो त एक प्रकारको
न समीक्षा छ हिजोको, हिजो यहाँ गल्ती गरेछौँ, यहाँ कमजोरी भएछ, यहाँ मैले कमजोरी गरेछु, यहाँ तपाईँको कमजोरी थियो, त्यसमा पहिला सहमति गरौँ, कुरा मिलाउँ अनि भन्ने पनि छैन क्या।
होइन, यसमा त हामी पार्टीको एकता गर्ने प्रक्रियामा जाँदा तपाईँले भन्नुभयो जस्तै यी कुरा गम्भीर ढङ्गले छलफल हुनुपर्दछ। पार्टी हामी हिजो किन मिल्यौँ र किन विभाजित भयौँ, यसको समग्र समीक्षा नगरिकन र अब फेरि पनि हामी व्यक्ति केन्द्रित वा स्वार्थ केन्द्रित कुरामा केन्द्रित नभइकन सिङ्गो मुलुकको वाम आन्दोलन र नेपालको भविष्यका लागि वामपन्थी पार्टीहरूको एकता आवश्यक पर्दछ भन्ने निष्कर्षमा पुग्ने हो भने सहकार्य र एकताको बाटो सजिलो हुन्छ।
यो एकताको सुरुवातको रूपमा यसलाई लिन सकिँदैन।
यसलाई अहिले नै हामीले एकताका रूपमा छलफल पनि गरेका छैनौँ। यहाँले भन्नुभयो जस्तै पार्टीको एकताको प्रक्रियामा जानका लागि विगतको समीक्षा हुनुपर्ला। विगतको समग्र समीक्षा नगरिकन अब हामी कसरी अगाडि बढ्ने भन्ने कुराको निर्क्योल हुन सक्दैन। त्यसैले अहिले जे भइरहेको छ यो प्रदेशमा सत्ता प्रदेशका सरकारहरू निर्माण गर्ने सन्दर्भमा गरिएको तीन बुँदे सहमति हो। यो सहमति मुताबिक राम्रो काम गर्दै गयो भने एक हिसाबले सहकार्यको लागि आउँदा दिनको सहकार्य र कार्यगत एकताका लागि यसले यो प्रस्थान बिन्दुका रूपमा पनि अगाडि बढ्छ। यसले ठिक ढङ्गले काम गरेन भने यो त्यतिमै सीमित रहन्छ।
हिजो हामीले सङ्घीय सरकारमा पनि त्यत्रो भाग्नु पर्यो, त्यस कारणले अब हामी सरकारमा बस्दैनौँ, यो जति हुन्छ आउने चुनाव फेस गर्छौँ, प्रतिपक्षमा बस्छौँ भन्ने एमालेलाई किन त्यस्तो लाग्दैन? जनताबाट तिरस्कृत भएर पनि किन अहिले फेरि
होइन, नेकपा एमाले एउटा निर्वाचनको परिणाममा हामीले आश्चर्यजनक ढङ्गले पराजित भयौँ, हाम्रो जनमत घट्यो, सिटहरू घट्यो। अब यसलाई हामीले
घटेन भन्नु न, शर्मनाक भयो भन्नु न, त्यो घटेको त यसो 2-4 लाख पो हुन्छ।
त्यो तपाईँको शब्द भयो, तर मत त घटेको छ नि, घटेको मतलाई हामीले स्वीकार पनि गरेका छौँ। तर यसलाई कसरी रिभाइभ गर्ने र जनमत कसरी फर्काउने यो आम चिन्ता र चासोको विषय त भयो। तर एउटा निर्वाचनमा धक्का खाँदैमा अब हामी काशी हिँड्नु त काशी त जाँदैनौँ। नेकपा एमाले जनताका बिचमा निर्माण भएको पार्टी हो, जनताका बिचमा हुर्किएको पार्टी हो, जनताका मुद्दाहरूलाई स्थापित गरेर जनताका अधिकारको निम्ति लडाइँ लडेर आएको पार्टी हो। त्यसले गर्दा यो चाहिँ अलिकति अनुकूलता भयो हौसेर उफ्रिने या अलिकति प्रतिकूलता हुने बित्तिकै खुम्चिने त्यस्तो स्वभावको पार्टी होइन। हामी निरन्तर ढङ्गले अविच्छिन्न रूपले जनताका बिचमा छौँ। हामी अनुकूलतामा पनि र प्रतिकूलतामा पनि हाम्रा एजेन्डाहरूलाई स्थापित गर्छौँ, हाम्रा कमजोरीहरूलाई स्वीकार गर्छौँ, जनताका बिचमा जान्छौँ र फेरि हामी रिभाइभ भएर अगाडि बढ्छौँ।
ओके, त्यो शुभकामना पनि छ, त्यसमा अलिकति पछि आउँछु म, तपाईँ रिभाइभ हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरामा। तर अहिले जुन हिजो एमालेका अध्यक्षलाई जुन खालको आरोप लाग्थ्यो नि, उहाँले एकल ढङ्गले निर्णय गर्नुहुन्छ, एकल ढङ्गले पार्टी चलाउनुहुन्छ, वान म्यान सो छ, कसैको केही त्यहाँ लाग्दैन भन्ने जुन आरोप थियो, उहाँ अलिअलि सोचिनुभयो कि भन्ने थियो, त्यो चाहिँ रहन्छ होइन त। यो नेकपासँग प्रदेश सरकार बनाउनेमा कार्यगत एकता गर्ने कुरा पार्टीको कुन निकायमा निर्णय
पार्टीको पछिल्लो चरण त बैठकहरू बसेको छैन, तर उहाँले एक्लै निर्णय गरेको होइन, पार्टी नेताहरूको परामर्शमै पार्टी नेताहरूसँग छलफलै गरेर गर्नुभएको छ।
भयो? कुन कमिटी त हुन्छ नि त, कमिटीगत प्रणालीमा चल्छ होइन एमाले?
एमाले कमिटीगत प्रणालीमा चल्छ।
कुन कुन कमिटीबाट निर्णय भयो त यो?
यो आकस्मिक निर्णयहरू गर्दा, आकस्मिक निर्णयहरू लिँदा पार्टी लिडरसिपलाई अथोरिटी पनि हुन्छ, त्यसको पार्टीका नेताहरूका बिचको छलफलबाट यो निर्णय लिएको हो।
अघि तपाईँले यो आकस्मिक होइन लामो छलफलपछि भनिदिनु भयो मलाई, अहिले फेरि आकस्मिक भन्नुहुन्छ।
छलफल भयो होइन, यो चाहिँ लामो श्रृङ्खलामा कुराकानी भएर पार्टीका विभिन्न नेताहरूले कुराकानी गर्नुभएको छ, विभिन्न नेताहरू सहभागी हुनुहुन्छ छलफलमा, विभिन्न चरणका विभिन्न सन्दर्भका छलफलमा। त्यो प्रक्रियाबाट आएर यो अहिले अरू कुनै कुरा गरे होइन, प्रदेशका कोलिसनहरू निर्माण गर्न केन्द्र पार्टीले सहजीकरण गरिदिएको हो।
त्यस्तो हो भने तपाईँका माथिल्लो तहका नेतादेखि तल्लो तहका नेतासम्मको अहिले तपाईँले सामाजिक सञ्जालमा हेर्नु हो भने यो नेकपासँग मिल्नै हुँदैन थियो, अहिले गर्नै नहुने काम गर्यो पार्टीले, कि किन भनेका थिए? कि ती गल्ती हुन् तिनीहरूलाई कारवाही हुन्छ कि?
होइन, यसमा त आफ्नो अभिव्यक्ति राख्न पाइयो, छलफल गर्न पाइयो, कुराकानी
हस्ताक्षरै भइसक्यो त त्यहाँ त, अनि कहाँ पाइन्छ राख्न अब?
राख्न पाइयो होइन, यो भए हुन्थ्यो भनेर आफ्नो रायहरू राख्न त पाइयो। तर अहिले जम्मा जम्मी तीनवटा बुँदामा सहमति भएको छ। प्रदेशमा कतिपय प्रदेशमा बजेट पारित भएको छैन, बाध्यात्मक अवस्था छ, सरकार बन्नुपर्ने, जस्तो सुदूरपश्चिम लगायतका केही प्रदेशहरूमा बजेट पास भएको स्थिति छैन र प्रदेशका सरकारहरू रन नै नभइरहेको आन्तरिक द्वन्द्व, त्यहाँ सम्बन्धित प्रदेशमा सत्ता साझेदार दलहरू र बाहिर रहेका दलहरूको अन्तर्विरोध, शक्ति सङ्घर्ष भनौँ या त्यहाँको अन्तर्विरोध, मूल त्यहाँको अन्तर्विरोधका कारणले यी कामहरू अगाडि बढेका छैनन्। यसले जनतामा निराशा ल्याएको छ, सङ्घीयताप्रतिको प्रश्नहरू उठेका छन्। त्यसो भएको हुनाले हामीले यसमा अलमल नगरिकन छिटोभन्दा छिटो प्रदेशका सरकारहरू बनाएर अगाडि बढ्नुहोस् भन्ने कुरा गर्नुपर्दथ्यो। त्यसैले प्रदेशकोमा सरकार नबन्ने स्थितिमा अल्झाइरहने मिल्दैन थियो, त्यहाँ कानुनी संवैधानिक जटिलताहरू पनि छन्। त्यसले गर्दा यो चाहिँ यसमा हतार नगरिकनै छिटोभन्दा छिटो प्रदेशका सरकार बनाउने सन्दर्भमा यो निर्णय गरिएको हो। यसमा कार्यगत एकता वा पार्टी एकताको प्रसङ्ग होइन, पार्टी एकता गर्ने कुरा र यसलाई आउँदा दिनमा कसरी अगाडि लैजाने भन्ने सन्दर्भमा त सम्बन्धित दलहरूभित्र यसको व्यापक छलफल हुन जरुरी छ। नेपाली कम्युनिस्ट पार्टीभित्र पनि, नेकपा एमालेभित्र पनि यसका नेताहरूका बिचमा छलफल हुन जरुरी छ। यो छलफलले हामी के कमजोरी गऱ्यौँ यसको समीक्षा पनि गर्छ, त्यसपछि कसरी अगाडि बढ्ने भन्ने कुराको निर्क्यौल निकाल्ला। तर अहिले पार्टी एकता गरेर जाने या मिलेर जाने सन्दर्भमा त्यो एजेन्डा बनेर छलफल नै भएको छैन।
ओके, अहिले तिनवटा प्रदेशमा तपाईँहरूको पार्टीको मुख्यमन्त्री हुनुहुन्थ्यो, कर्णालीको त तपाईँको भागमै परेन, यसै राजीनामा दिनु सकियो। लुम्बिनी प्रदेश र कोशी प्रदेशमा तपाईँहरूकै मुख्यमन्त्री छ, अहिले भागबन्डामा भाग पनि परिरहेछ, परिवर्तन हुन्छ मुख्यमन्त्री?
मुख्यमन्त्री परिवर्तन गरेर नयाँलाई जिम्मेवारी दिने या यही सरकारको निरन्तरता दिने भन्ने सन्दर्भमा पार्टीले आवश्यक निर्णय गर्छ। नेताहरूले सम्भवतः आजै बसेर कुनै निर्णय लिनुहुन्छ होला।
नेताहरूले भनेको अध्यक्षले
अध्यक्ष, सचिवालय, पदाधिकारीहरू, हाम्रो त केन्द्रीय कमिटी नबस्दा केन्द्रीय कमिटीले गर्ने कामहरूको अथोरिटी सचिवालयलाई दिया हुन्छ।
कुरो मिल्दैन नि त त्यहाँ त। हामी
सचिवालयले गरेका निर्णय केन्द्रीय कमिटीमा ल्याएर अनुमोदन गर्छ पार्टीले। त्यसले गर्दा अध्यक्षले बाँकी पदाधिकारीसँग परामर्श गर्नुहुन्छ, आवश्यकता अनुसार सचिवालय बस्छ, त्यसले निर्णय लिन्छ।
कोशी प्रदेशमा चाहिँ पार्टी अध्यक्षले जसरी पनि अहिलेको हिक्मत कार्कीजीलाई हटाउनु पर्ने, महासचिव शङ्कर पोखरेलले उहाँलाई रोक्नुपर्ने, दुईवटा मुख्यमन्त्री बनाउन मिल्दैन, के गर्नु त्यो?
यो दुवै कुरा सत्य होइन। यो छलफल हुन्छ। मैले अघि पनि भने, आजै पनि नेताहरू जुट्दै हुनुहुन्छ, उहाँहरूका बिचमा छलफल हुन्छ, उहाँहरूले आवश्यक निर्णय, पार्टीले आवश्यक निर्णय लिन्छ, पार्टीले जे निर्णय गर्यो त्यही कुरा लागू हुन्छ। त्यहाँ व्यक्ति कसले के बनाउने भन्ने विषयमा यो कुनै विवाद भएको पनि छैन, यो बाहिर आएको कुरा मात्रै हो। यसमा एउटा सैद्धान्तिक निर्णय गर्ला, नयाँहरू अहिले पुराना भइरहेकालाई नदोहोऱ्याउने नीति लियो भने परिवर्तन हुन सक्नुहुन्छ। अब कतिपय ठाउँमा कन्टिन्यू गर्ने आवश्यकता छ भन्ने कुरा पार्टीले महसुस गरेर त्यो निर्णय गर्यो भने पुराना दोहोरिन सक्नुहुन्छ।
तपाईँले यहाँ बारम्बार पार्टीले निर्णय गर्छ, पार्टीले आवश्यकता ठानो भने हुन्छ भन्नुहुन्छ, छैन नि त पार्टी त।
यसमा कुनै व्यक्तिको कुरै भएन
कि तपाईँले यति भनिदिनु भने म त्यो क्रसै गर्दिनँ त, अध्यक्षले चाहेको व्यक्ति हुन्छ भनिदिनु भने त सकियो नि त होइन।
होइन, अध्यक्षले मात्र होइन, पार्टी भनेको कमिटी हो, त्यसको सचिवालय छ। अहिले केन्द्रीय कमिटी नबस्दा सचिवालयले गर्ने हो, सचिवालयले त्यसको छलफल गर्ला, पदाधिकारीहरूको टिमले यसका बारेमा छलफल गर्छ, त्यो पार्टी हो।
अब बागमतीमा पनि त्यस्तै विवाद हो, फेरि
सबै ठाउँमा त्यही कुरा हो।
विवाद
होइन, यो विवाद चाहिँ तल प्रदेशहरूमा विवाद हुन सक्छ। हाम्रोमा एउटा सहज अभ्यास भएको भए प्रदेशका दलहरू संसदीय दल बसेर या प्रदेश पार्टीले नै सहज अवस्थामा निर्णय गर्छ, सरकारहरू बन्छन्, दलको नेता छन्, कमिटी छन्, उहाँहरू बसेरै त्यहाँ आवश्यक निर्णय गरेर अगाडि बढ्नुभयो भने माथिबाट कुनै हस्तक्षेप हुँदैन।
अलरेडी दलको नेतै छन् नि त्यहाँ।
यदि त्यहाँ विवाद भयो भने माथिल्लो कमिटीले त्यसका बारेमा समन्वय गर्छ, सहजीकरण गर्छ, निर्देशन गर्छ,
दलको निर्वाचन हुन दिन्छ कि दिँदैन पार्टीले?
दिन्छ, किन नदिने?
जस्तै अहिले बागमती प्रदेशमा दलको नेता हुनुहुन्छ एकजना, अब सुनिँदैछ कि उहाँलाई बनाइँदै छैन,
सुनेका कुराका पछाडि लाग्ने हुन्छ, सत्य भयो भने त्यसपछि जवाब दिउँ।
होइन? भोलि फेरि तपाईँसँग कुरा हुन्छ नि त, यदि मैले सुनेको कुरो सत्य भयो भने त्यो त।
के कारणले, कुनै कारण रिजन त होला नि, त्यो रिजन के रहेछ म बताउला तपाईँहरूलाई।
ओके, अब पार्टी पुनर्गठन सम्बन्धी जुन बहस छ निर्वाचनपछि, यो कहाँ पुग्यो कि अड्क्यो कि अब सकियो कि के भइरहेछ, किन ढिलाइ भइरहेछ भन्ने प्रश्न उठिरहेछ।
निर्वाचनपछि हो, तपाईँको प्रश्न जायज हो, यो आम रूपले उठिरहेको कुरा पनि हो। हामी निर्वाचनपछि लगत्तै पार्टी बैठक बसेर निर्वाचनको समग्र समीक्षा गर्नु पर्दथ्यो, तर हामी बैठक बस्न सकेनौँ।
केन्द्रीय समितिको टुङ्गो छ त कहिले?
हामी लगत्तै बैठक बस्न सकेनौँ। निर्वाचनको परिणाम आउन बित्तिकै अध्यक्षको पिताजीको निधन भयो, उहाँ शोकमा बस्नु पर्यो। शोकबाट उम्किने बित्तिकै उहाँ गिरफ्तारीमा पर्नुभयो, उहाँ त्यसपछि उहाँ बिरामी पर्नुभयो। त्यसपछि मात्रै हामी अलि
फेरि पार्टी त राम्रो छ नि त एमालेको, अध्यक्ष शोकमा गए एमाले शोकमा जान्छ, उहाँ कस्टडीमा गए एमाले कस्टडीमा पुग्छ, अरू बाँकी त अर्थ छैन नि त।
लामो समय अनि एमाले कस्तो होइन, त्यसरी यो माने त्यो गलत कुरा हो।
त्यही हो नि,
यो चाहिँ
पार्टी अप्ठ्यारो परे बेला अध्यक्ष दायाँ बायाँ भयो भने चल्दैन त पार्टी, अनि कस्टडीमै गयो त त्यतिखेर।
होइन होइन चल्छ पार्टी न होइन, यो
तपाईँ अहिले पनि त्यही भनिरहनु भएको छ, पहिला पनि त्यही भन्नुहुन्थ्यो नेताहरूले कि उहाँको यस्तो भयो, उहाँ बिरामी हुनुभयो, के हुनुभयो।
होइन होइन यो होइन, यो तपाईँसँग किन कुरा मिलेन यसमा भन्दाखेरि, मैले यसमा चाहिँ तपाईँको कुरामा किन सहमत हुन सकिएन भन्दाखेरि, एउटा जीवन्त पार्टीभित्र व्यक्तिहरूभित्र मान्छेको जीवन पनि हुन्छ नि, संवेदना हुन्छ नि।
ठिक छ।
शोकमा भइरहेको बेला उल्तिर अरूले बैठक गरेर अरू निर्णय गर्न मिल्दैन नि, त्यो त गरिँदैन, विगतमा पनि गरिँदैन थियो। त्यसले गर्दा उहाँ उम्किने बित्तिकै पार्टीको बैठक बस्यो, 8औं सचिवालयको बैठकले। एमाले संवेदनहीन पार्टी होइन र यसले छापामार तरिकाले कुनै निर्णय गर्नुपर्ने जरुरी पनि छैन। त्यसले गर्दा एमालेको बैठक बस्यो, सचिवालयको बैठक। सचिवालयको बैठकमा समग्र विषयमा छलफल पनि भयो। हामी निर्वाचनको समीक्षाका सन्दर्भमा पनि हामीले निर्वाचनमा यो तहको पराजय कसरी भोग्नु पर्यो, यसका कारणहरूका बारेमा पनि छलफल भयो। यो समग्र छलफलले के कुरा निम्त्यायो, सचिवालय के निष्कर्षमा पुग्यो भन्दाखेरि पार्टीको निर्वाचन पराजयका कारणहरूका बारेमा समग्र अध्ययन गर्न र पार्टीलाई विचारधारात्मक रूपले, सङ्गठनात्मक रूपले र भावनात्मक रूपले एकताबद्ध गरेर अगाडि बढ्नका लागि समग्र पार्टी पुनर्गठनको कार्ययोजना तयार गर्नका लागि कार्यदल गठन गरेको थियो। यो कार्यदलले काम थालेको छ। यसले 7वटा प्रदेश, विभाग, आयोग, नियोग यी जम्मै ठाउँमा सुझावहरू सङ्कलन गर्ने काम गर्यो। प्रतिवेदन तयार गर्ने काम अन्तिम चरणमा छ। कार्यदलले प्रतिवेदन, कार्यदलको अब लगत्तै बैठक बस्दैछ, एक दुई दिनभित्र बस्ला। कार्यदलको बैठकमा प्रतिवेदन आउँछ, कार्यदलले सचिवालयलाई प्रतिवेदन बुझाउँछ, सचिवालयमा यसको छलफल हुन्छ, केन्द्रीय कमिटी बोलाउँछ, केन्द्रीय कमिटीले यसको आवश्यक निर्णय गरेर अगाडि बढ्छ।
कार्यदलको बैठकमा प्रतिवेदन आउँछ भनेको के कार्यदलको सबै मिलेर लेख्दैन?
होइन, यसमा होइन, कार्यदलले दुईजनालाई जिम्मा दिएको छ, संयोजक रामबहादुर थापा र त्यसको सदस्य सचिवका रूपमा महासचिव हुनुहुन्छ शङ्कर पोखरेल। उहाँहरू दुईजनालाई लेखनको जिम्मा दिएको छ। उहाँहरूले तयार गर्नुभयो, तयार गरेर आफ्नो कार्यदलमा ल्याउनुहुन्छ। कार्यदलले एकीकृत रूपले नै सचिवालयलाई बुझाउँछ।
तपाईँको सूचना अनुसार, तपाईँसँग सूचना छ नै, त्यो प्रतिवेदन लेखाइ चाहिँ किन ढिलो भइरहेछ त, अथवा कहाँ पुगिरहेछ त्यो?
होइन, यसमा त करिब उहाँहरूले काम सक्नुभएको मैले बुझेको छु करिब करिब। अब लगत्तै त्यसकारण मैले भनेको अब एक दुई दिनभित्र नै कार्यदलको बैठक बोलाउनुहुन्छ होला भनेर मैले भनेको, त्यसकारण उहाँहरूले काम सक्नुभएको छ। यसमा त सुझावहरूको निकै ठुलो श्रृङ्खला थियो, 13वटा युनिटमा भनौँ न, 7वटा भूगोलका प्रदेश, राजधानी प्रदेश, विभाग, नियोग, प्रवास गरेर 13वटा ठाउँमा यसको छलफल भएर 13वटा प्रतिवेदनहरू थिए, सहायक प्रतिवेदन भनौँ न, त्यहाँ भएका छलफल बहसहरू सङ्ग्रहित भएको, तीलाई समग्र ढङ्गले अध्ययन गर्ने र त्यसको निष्कर्ष निकाल्ने कुरा कठिन पनि थियो, त्यसकारण उहाँहरूलाई समय लाग्यो होला। अब चाहिँ करिब करिब काम सक्नुभएको कुरा मैले बुझेको छु।
त्यो पहिला चाहिँ एकचोटि संसदको एउटा समितिले गणतन्त्र कि राजतन्त्र भनेर त्यो मत सङ्कलन गरिरहेको थियो, त्यो बोरा अहिलेसम्म खुलेको छैन भन्ने छ होइन, खुलेको पनि छैन।
हजुर, त्यो त मलाई जानकारी भएन।
अब अहिले त तपाईँहरूको जुन यो समिति छ यसले तलबाट दिएका सुझावहरू जस्ताको तस्तै प्रतिवेदनमा ल्याउँछ कि अध्यक्षले जे जे भन्नुहुन्छ त्यो ल्याउँछ?
अध्यक्षले जे भन्नुहुन्छ त्यही गर्ने भयो भने त त्यही दिन निर्णय त्यही दिन भइहाल्थ्यो नि, यो कार्यदलै बनाउनु पर्दैन थियो, सुझावै लिनु पर्दैन थियो।
त्यो म भन्छु नि, उहाँ प्रत्येक बैठकमा सहभागी हुने, उहाँलाई अधिकारै छैन भन्छन् कतिले त, त्यो समितिको बैठकमा अध्यक्ष किन आउने, अनि प्रतिवेदन लेख्न बसेका मानिसहरूलाई फोन गरेर गर्ने, कतिले नउठाएर जोगिएको छ भन्ने कुरा छ, उहाँले किन हस्तक्षेप गर्नुभएको छ त?
यसमा कुनै पनि हस्तक्षेप छैन। खुलस्त ढङ्गले कार्यकर्ताहरूले आफ्ना सुझावहरू, रायहरू राखेका छन्। कार्यदलले प्रतिवेदन नल्याइकन त्यसका बारेमा अटकलबाजी गर्नु, हस्तक्षेप भयो भन्नु, निर्देशित भयो भन्नु कुरा यो चाहिँ सान्दर्भिक हुँदैन। त्यसले गर्दा कार्यदललाई प्रतिवेदन ल्याउन दिउँ, त्यसपछि मात्रै यो विषयमा छलफल गरौँला।
प्रतिवेदन चाहिँ कतिवटा आउँछन् कार्यदलको?
एउटा कार्यदल छ, एउटा प्रतिवेदन आउँछ,
फरक प्रतिवेदन आउँदैन,
फरक प्रतिवेदन आउँदैन।
एउटै आउँछ।
त्यस्तो कुनै प्रतिवेदनमाथि डिबेट भएको स्थिति चाहिँ छैन, म त्यस्तो देख्दिनँ, त्यस्तो मैले बुझेको छैन।
ए, तपाईँको सूचना अनुसार चाहिँ एउटै आउँछ प्रतिवेदन चाहिँ।
एउटै प्रतिवेदन आउँछ
कतिपय हल्ला छ क्या, अब रामबहादुर थापाले एउटा ल्याउनुहुन्छ, शङ्कर पोखरेलले अर्को ल्याउनुहुन्छ, पक्षले भन्ने त पक्ष छ नि त फेरि।
होइन, दुई कुनै पक्ष पनि छैन, एउटा कार्यदल छ। एउटा कार्यदलमा जसरी घनीभूत ढङ्गले तल छलफलहरू भयो, रायहरू राख्नु भएको छ कार्यकर्ताहरूले, उहाँको भावनालाई, उहाँको स्पिडलाई बोकेर नै कार्यदलले एकीकृत प्रतिवेदन तयार गर्छ। त्यो प्रतिवेदन पार्टी सचिवालयलाई बुझाउँछ।
अब त्यो चाहिँ अलिकति डोकाले छोपे जतिकै गोप्य छ। तल हामीले तपाईँहरूले जुन प्रदेशमा जुन 13वटा उसमा छलफल गर्नुभयो, सुझाव माग्नुभयो, त्यहाँको 80% लगभगले केपी ओली हट्नुपर्छ भनेको छ। भनेपछि त प्रतिवेदन त सिधा आउने भयो होइन, दायाँ बायाँ हुँदैन होइन,
होइन, त्यहाँ चाहिँ यो कुनै कुनै कुनाभित्र गएर गोप्य छलफल गरेको, भयङ्कर गोप्य गरेको विषय होइन।
विषय होइन।
त्यहाँ कार्यकर्ताहरूले भेला जम्मा भएर खुला खुलस्त ढङ्गले नै आफ्ना सुझावहरू राख्नु भएको छ। कार्यदलले ती जम्मै चिजलाई कम्पाइल गरेर त्यसमा अध्ययन गरेर आफ्नो राय निष्कर्षसहित प्रतिवेदन ल्याउनु पर्छ, ल्याउनुहुन्छ,
जस्ताको तस्तै आउँछ।
आउँछ।
अन्तिममा छु म, हुन चाहिँ अब यो जवाफ अपेक्षित छ। अहिलेको सरकारबारे एमालेको कतिपयले भन्छन् कि अब धेरै पनि भएको छैन, कति धेरै हतारिएको एमाले सुरुदेखि विरुद्धको विरुद्ध, विरुद्धको विरुद्ध, आलोचनाको आलोचना गर्छ यो सरकारको, अलिकति पर्खे हुँदैन, कति हतार गरेको काम त राम्रै गर्दैछ केही केही छाडेर भन्ने प्रति के छ तपाईँको? निर्ममै होला नि तपाईँको होइन उत्तर?
होइन, मैले कुनै निर्मम र कठोर उत्तर दिनुपर्ने व्यक्तिगत ढङ्गले कुनै जरुरी छैन र राजनीतिक ढङ्गले पनि उसको आलोचना गर्नका लागि हामी जन्म्या पनि होइन, बसिरहेको पनि होइन। त्यसले गर्दा तपाईँले भन्नुभयो जस्तै हामी कुनै कठोर छैनौँ। तर सरकार
Extreme Energy Drink.
जनताका पक्षमा काम गरोस्, देशका पक्षमा काम गरोस्, लोकतन्त्रका पक्षमा काम गरोस् भन्ने हाम्रो शुभेच्छा हो। जुन जनमत प्राप्त गरेर सरकार बनाएको छ, जनमतप्रतिको विश्वास त्यो हो। तर सरकार जनमतका विरुद्धमा आफ्ना गतिविधिहरू अगाडि बढाइरहेछ। ऊ डे वानदेखि पूर्वाग्रह र प्रतिशोधको बाटो समात्यो। त्यसले गरिबहरूका विरुद्ध एकपछि अर्को ढङ्गले हमला सुरु गर्यो। अव्यवस्थित भूमिहीन सुकुम्बासीहरूमाथिको हमला, त्यसपछि त्यसले सङ्गठनहरूमाथिको हमला, संवैधानिक निकायहरूमाथिको हमला, एकपछि व्यवसायीहरूमाथिको हमला, उद्योगी व्यवसायीहरूमाथिको हमला, एकपछि अर्को ढङ्गले हमला गरेर देशको अवस्था नै तहस नहस बनाएको छ। भय र आतङ्कको स्थिति सिर्जना भएको छ।
लोकतन्त्रका आधारभूत मूल्य मान्यताका विरुद्धमा सरकारका गतिविधिहरू छन्। त्यसले गर्दा यस्तो काम नगर्नका लागि लोकतन्त्रका आधारभूत मूल्य मान्यताका पक्षमा उभिन, कानुनको शासनका पक्षमा उभिन, कानुनी सर्वोच्चता, संवैधानिक सर्वोच्चताका पक्षमा उभिन, लोकतन्त्र र मुलुकका हितमा उभिनका लागि खबरदारी गरेका हौँ। हामीले अरू कुनै आक्रोश पोखेका छैनौँ।
एक वर्षसम्म चाहिँ चुप्प लाएर हेर्छ कि एमाले भन्थे कि मान्छेहरू, आखिर जनमत पनि थिएन, अस्वीकृत पार्टी हो।
होइन, एमाले जति जनमत प्राप्त गरेका छ हामीले स्वीकार गरेका छौँ। एमाले हिजो दुई तिहाई, झन्डै दुई तिहाईको ठुलो जनमत पाउँदा पनि जति देश र जनताप्रति संवेदनशील र जिम्मेवार थियो, आज जनमत घट्दा पनि संवेदनशील र जिम्मेवार छ र हामी हाम्रो जनमत फर्काउँछौँ र यो अस्थायी खहरे हो, यसमा हामीले आत्तिनुपर्ने कुनै जरुरी छैन।
यो तपाईँहरूको सरकारको विरोध गर्ने हतारो र अरू दलहरूसँग अहिलेलाई खैर कार्यगतै एकता गर्ने भन्ने पनि जुन हतारो छ, यो हतारो भनेको चाहिँ तपाईँका नेताहरू जेल जाने त सुरु भएकै छ, त्यो हातमा हतकडी लाग्छ भन्ने डरले हो भन्ने रहेछ मानिसहरू।
यो वाहियात कुरा हो।
त्यो डर छैन है?
नेकपा एमाले खुला ढङ्गले चुनौती गरेको छ, एक एक हामी, तर छानबिन निष्पक्ष हुनु पर्यो, न्यायिक हुनु पर्यो, कानुनसम्मत हुनु पर्यो। कानुनसम्मत न्यायसम्मत हुने छानबिनमा हामी जुन कुनै अग्नि परीक्षा दिन पनि तयार छौँ, जुन कुनै नेताहरू अग्नि परीक्षा दिन तयार हुनुहुन्छ, यसमा कुनै दुविधा छैन। तपाईँले हतकटीको भन्नुभयो, जस्तो पहिला अध्यक्षलाई पक्राउ गरियो, मुद्दा दर्ता गर्न सक्यो, अभियोग गर्ने ठाउँ फेला पार्यो भन्दा पारेन, प्रतिशोध बाहेक केही ठहर भएन। त्यसपछि उपाध्यक्ष विष्णु पौडेललाई सुर्खेतमा कार्यक्रममा बसिरहेको बेला भोलिपल्ट बिहान उहाँ काठमाडौँ फर्किँदै हुनुहुन्छ, बिहानको प्लेन टिकट छ, म आउँदैछु भन्दा भन्दै गिरफ्तार गरेर गाडीमा हालेर रातभरि हिँडाएर काठमाडौँ ल्याएर 25 दिन थुन्यो। तर कुनै मुद्दा दर्ता गर्न, मुद्दा प्रमाणित हुने कुनै मुद्दा दर्ता गर्न सक्यो, प्रमाण फेला पार्यो, पारेन, उहाँ त निक्लिनु भयो नि। त्यसैले गर्दा हामी साधारण तारिकमा निस्कनु भयो।
साधारण तारिकमै निस्किनु भयो, भरौटी पनि भएन।
त्यसले गर्दा नेकपा एमालेको जो कोही नेता पनि यो चाहिँ सोसल मिडिया प्रयोग गरेर व्यक्तिको तेजोवध गर्ने, निरुत्साहित गर्ने, बदनाम गर्ने, प्रतिशोध साध्ने ढङ्गले जुन हरकतहरू गरिया छ यी खेदजनक छन्। हामी न्यायिक ढङ्गले गरिने कुनै पनि छानबिनमा जुनसुकै अग्नि परीक्षामा भाग लिन तयार छौँ, त्यसबाट सफाइ लिन तयार छौँ।
अन्तिममा प्रचण्डजीले चाहिँ 5 लाख जति मान्छे अब काठमाडौँ ल्याएर यो सरकार ढाल्नु पर्यो भन्नुभयो, एमाले चाहिँ कसरी ढाल्दैछ त?
अब त्यो प्रचण्डजीको कुरा हो, उहाँहरूले के गर्नुहुन्छ मैले यो चाहिँ एमाले अहिले कुनै ठुलो प्रदर्शन र अरूको तयारी गरेको छैन र हामी त्यो बाटोमा छैनौँ।
त्यही त उहाँलाई छोडिदिएँ, एमालेको चाहिँ के छ भन्नु? हस्, एकदमै महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, महत्त्वपूर्ण विमर्शका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आज हामीले समसामयिक विषयमा केन्द्रित रहेर, राजनीतिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमाले प्रचार विभाग प्रमुख निरज आचार्य। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।